ल thank you भाउजू, मजा आयो, मिठो थियो खाना। भाउजू ल ल केटाहरूको गुड मर्निङ फ्रम धरान। अब हामी आज चाहिँ पहिला चाहिँ हामी मर्निङ our चाहिँ बुढा सुब्बाको दर्शन गर्न जाने हाम्रो जुन के अरे केटाहरू। अनि अब चाहिँ हामी यहाँ भाउजूकोबाट निक्लेको, हामी यो सामान चाहिँ मनोज बाबुकोमा राखिरहेको छौँ। अनि बेलुका फेरि हाम्रो अर्कै टुर छ। यस्तो छ है त प्लान चाहिँ। ल अब चाहिँ हामी पुरानो बाबुकोबाट आजलाई चाहिँ निक्लेको, फेरि भोलि हामी आएर यहीँ हो बसाइ। अहिले चाहिँ निक्लिँदैछौँ। ल म केटाहरू धरान आएर बाइक पनि कुदाउने भयो। ओके, अब हामी एकछिन यहाँ तल हाम्रो एकजना दिदीलाई भेट्न जाँदैछौँ, दादाहरूलाई। लास्ट टाइम म धरान आउँदा उहाँहरूले हामीलाई डिनर इन्भिटेसन गर्नुभएको थियो। उहाँहरूको लागि पनि हामीले मैले स्पेसली दार्जिलिङबाट सानो कोसिस लिएको छु, स्पेसल अब दार्जिलिङको टी होइन, सो त्यो पुऱ्याउनु जाँदैछौँ। बुबो एनफ। ल त एकछिन हामीले यहाँ बुबुकोमा आयौँ। अनि त्यो सरसामानहरू राखेर चाहिँ हामी अब चाहिँ जाँदैछौँ बुढा सुब्बा, हाम्रो केटाहरूको धरान दर्शन भनौँ न। त्यो म चियापत्ती पुऱ्याउनु गएको थिएँ, हाम्रो दिदी र दादा हुनुहुन्न रहेछ, त्यहाँ एकजना नानी रहेछ, हामीले चियापत्ती छोडिराख्यौँ। सो यहाँ हिरोजहरू हाम्रो उसनाले भनेको लोकल गाइड रातो ज्याकेट लाएर गइदिइहाल्छ नि। ए के हो प्रो छ त? दामी दामी। धरान क्या छ नि, क्या सफा, क्या सफा होइन,
बाटो ठुलो।
क्या मजा आउँछ धरानमा। यस्तो चाहिँ फेरि अरू जग्गा छैन नि नेपालमा, यति सफा चाहिँ। पोखरा पनि यस्तै यस्तै छ, तर अब धरान चाहिँ ओभरै सफा छ। कहाँ गयो दुई भाइ? ल अहिले हामी बुढा सुब्बा मन्दिर जाँदैछौँ। खगोल र म एउटा बाइकमा छु, नवीन दा र शनिवार दा एउटा स्कुटीमा, अनि मनोज बुढा दुराजो छ। मजा आउँदैछ। आज गए बुढा सुब्बा देखु न बासैमा। ल यो चाहिँ यहाँबाट धरान मजाको देख्छ हो, त्यो हेर्ने जग्गा हो यो, हेर्दा हुन्छ। मतलब जग्गा एक्ज्याक्ट जग्गा भ्यू पोइन्ट होइन, अझ माथि छ कि एउटा उयो भन्ने चिन्डे डाँडा भन्ने, त्यहाँबाट झन् बवाल देख्छ। ए मजा आयो।
हेलो, मजा आयो झनै माथिबाट बम्परमा झन् माथिबाट
दुईजना के भयो अरे बम्परमा के भयो अरे?
झन्डै झारेबाट।
तिमीले तिमीले अगाडि कन्ट्रोल गर्दैन नि त, कन्ट्रोल गर्दैन नि त्यहाँ झ्याप्पै सँगसँगै नि त।
के भएर? त्यो भएर अलिक डिस्टेन्स राखेर कुद्नुपर्छ नि केटाहरूलाई।
त्यो डिस्टेन्स राखेको देख्छ नि।
आमी बवाल देख्छ यहाँबाट। ल त मजा आउँदैछ। आज हाम्रो सेकेन्ड डे हो धरानमा, अनि अहिले हामी जाँदैछौँ बुढा सुब्बा। त्यसपछि हामी फेरि फर्केर मनोज बाबु आएपछि हामी अर्को जग्गा अर्को डेस्टिनेसनतर्फ लाग्नेछौँ। तर अहिलेसम्म केही भन्नुपर्दा चाहिँ मजा आइरहेछ हामीलाई, रमाइलो भइरहेछ, नयाँ ठाउँ होइन, नयाँ अनुभव बटुलिरहेका छौँ। स्पेसली मैले पनि भन्नुपर्दा धरान आएपछि बाइकहरू त कुदाएको थिइनँ, तर आज मैले बाइक पनि राइड गर्दैछु। एक दुईपल्ट चाहिँ कुदाएको, तर मेन अब धरान बिचमा कुदाएको थिइनँ नि त, आज चाहिँ त्यो पनि मौका पाइरहेको छु। यहाँ हाम्रो जोजहरू मजा आउँदैछ केटा हो,
एकदम मजा आयो, मजा आयो, सफा त एकदम।
राइड गर्नु कस्तो भयो? कस्तो सफा छ है धरान है, क्या दामी छ नि यहाँ। सिक्नुपर्छ यहाँबाट हाम्रो दार्जिलिङहरूले पनि। ल
होइन, अहिले झारेको, यहीँ झारेको।
हामीले दर्शनको लागि एउटा उयो किन्यौँ, यसको चाहिँ 350 पर्दो रहेछ।
हाम्रो कन्या केटाले बोकिरहेको छ। खै छोकल ए ल, धरान आएर यहाँ आयो भने चाहिँ अब धरानको टुर सम्पन्न भएको फिल गर्दा हुन्छ है बु। यहाँ आयो भने चाहिँ कम्प्लिट भयो भन्ने हुन्छ क्या धरानको टुर चाहिँ।
यहाँ चाहिँ अब आउनै पऱ्यो नि।
अँ
मासु टुप्पै छैन।
यहाँको चाहिँ बाँसको टुप्पा हुँदैन, अचम्मै छ यहाँको चाहिँ। भाउजूलाई पोतेर लगिदिन्छ भने यहाँ पाउँछ लैजाऊ।
दार्जिलिङबाट पनि आएको रहेछ त, सिक्किम दार्जिलिङबाट पुरा छ त गाडी।
कहाँ हो र आएको होला नि। ल हाम्रो केटाहरूको दर्शनको लागि हामी आएको छौँ बुढा सुब्बा। म त पहिला आमा र आपा लिएर आएको हो, तर यो एउटा सुनौलो अवसर छ यहाँ हाम्रो दाजुहरूलाई पनि यो ठाउँमा ल्याउने अनि आएको छ।
मान्छ क्या
त्यही त मलाई पनि त्यो गीत पुरा याद आउँछ कि,
ओ बाँसमा लेखिरहेको छ त पुरा नाममा।
पहिला हो, अहिले चाहिँ कुरी हुन्छ भनेर चाहिँ
त्यो नाम पुरा लेखेको छ।
अहिले पाउँदैन है।
अहिले यो कुरी बाँध्नु
हजुर, आजै गए बुढा सुब्बा लेख्न।
मेरो चाहिँ भाकल जस्तो थियो नि त,
ए यसको चाहिँ थियो अरे हौ भाकल कि।
यही गीतले गर्दा त त्यो कस्तो होला के होला भनेर एउटा इच्छा हुन्छ नि। हजुर।
यो गीतै सुनेर चाहिँ यसलाई चाहिँ आउनै थियो अरे नि त, राम्रो भयो भाकल पुरा भयो।
तर अब कसरी आइपुग्छ के आइपुग्छ थाहा थिएन हो। अब त्यो चाहिँ
भयो त अन्त बुलावा बुलावा हो नि त।
त्यही हो, मेन चाहिँ मान्छेको मन हो होइन, को मन छ भने त आइपुगिहाल्छ।
किनभने म यो गीत त सानैदेखि सुनेको त्यहाँ बडो सुब्बा भन्ने।
मन्दिर आउँदा फेरि कहिले पनि फेरि मलाई यो दे भनेर नआउनु क्या, मलाई जे देख्छस् धन्यवाद भनेर चाहिँ भन्नु होइन। यो चाहिँ मलाई गुरुआमाले अस्ति भन्नुभएको के, कस्तो यहाँ लागेको नि हौ गुरुआमाले क्या।
ए हाम्रो उहिले प्रेमलाजीको आमाले
यहाँ होइन यो सुँगुरहरू काटेर चाहिँ यहाँ मान्छेहरू चाहिँ होइन यो त रङ हो नि, सुँगुरलाई काटेर बलि दिएर चाहिँ माग्नु आउँछ मान्छेहरू, तर होइन हामी त जे छ भगवान्ले जे दिएको छ त्यसलाई धन्यवाद दिनु पो यहाँनिर मन्दिर आएको त भने कस्तो यहाँ लागेको क्या मलाई गुरुआमाले क्या।
दामी। यो कुरा चाहिँ मैले पनि नोटिस गरेको छु नि। ल भिड हेर,
आफूलाई त्यो त्यसमा नै
हाँसी खुसी हुनु पऱ्यो।
भिड हेर।
भिड पुरा।
मैले साँच्चै यो कुरा चाहिँ मैले आज हुन्छ नि प्रार्थना गर्ने एउटा नयाँ मैले एउटा उयो पाएँ भनौँ न। साँच्चै ठिकै हो नि होइन, जे छ हामीले जे पाएको छौँ त्यति काफी हो नि त, धेरै कुरा हो नि है।
काफी हो नि त।
ल अन्त कुखुरा त अन्त यहाँ त अन्त हामीले ल्याएको कुखुरा हामीले काटेर हामीले लान्छ खानु, त्यस्तो हुन्छ। उनीहरूभित्र उयो फ्लोरै न त्यो बाहिर फ्याँकिदिन्छ नि त भित्र काटेर क्या।
कता
उहाँ भित्र काट्छ कि त्यो चढाएर बाहिर फ्याँकिदिन्छ, भाले लिएर पूजा गर्छ नि यहाँ।
त्यो चाहिँ जसले ल्यायो त्यसले लान्छ।
अँ त्यसले लान्छ। त्यहाँ उयो तल बनाउने जग्गा छ कि बनायो हो, बेलुका त्यही खान्छ। हामी त त्यही खाएको हो, त्यस्तो हुन्छ यहाँको। अचम्मै छ। भिड पुरा रहेछ नि है। आज स्याटरडे हो नि त, स्याटरडे भएको कारणले गर्दा चाहिँ अलिक भिड छ। अनि भिडियो अपलोड हुँदा चाहिँ सायद यो स्याटरडे हुँदैन होइन, तर जे भए पनि तपाईँहरू धरान आउनु चाहनु भएको छ अनि धरान आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू प्लिज do visit यो बुढा सुब्बा मन्दिर। यो चाहिँ धरानको एउटा पहिचान हो भनौँ न। सो यहाँ आयो भने चाहिँ तपाईँहरूलाई धरान आएको कम्प्लिट एउटा फिल हुन्छ क्या।
ल्याएर काट्छ नि, म देखेँ भने काट्दिनँ त, आँखाले देखेन अब त्यो नदेखिने हो नि त। तर मेरो छेउमा काट्नु ऊ हामीले उता कि ऊ नबिन मैले त उता उयो गरेर नबिन त 6 महिना खायो अरे मैले देखि कति दिन्छ देखिसकेँ अब के अरे बङ्गला
यो बाँसकै खास कुरा हो यो टुप्पा नआउने बाँस। यो लाइन छ आज बुढा सुब्बामा।
अर्को पालि त भाउजू ल्याउँछु भने भाउजू ल्याएर आउँछु।
भयो।
लामो हुन्छ सिँगालको
बुढो
त्यो नियम हुन्छ नि त भनेको त।
धुप छैन, छैन। ओके, सो हाम्रो बुढा सुब्बाको दर्शन भइसक्यो। हाम्रो जोजोहरू सबले पूजा गर्नुभयो अनि अब चाहिँ हामी निक्लेको। म चाहिँ आज भित्र मन्दिरमा पूजा गरिनँ किनकि मैले लास्ट टाइमै गरेको थिएँ नि त आमाहरूसँग आउँदा होइन। अनि त्यो भएर चाहिँ जोजोहरूले चाहिँ गर्नुभयो। खोइ छोकल जाऊ, ल जाउँ। खुसी, ह्याप्पी, ओभर मजा आउँछ है पूजा गर्नु है।
ह्याप्पी।
के अरे फोटो सोटो खिच्दैन त मन्दिर अगाडि? फोटो खिच्दैन बुढा सुब्बा अगाडि?
मन्दिर अगाडि
अँ ल खिचौँ। रेलीमा बाँधेको बना तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन। ओ आइपुग्यो हामी धरानको फेमस भानु चोक। यहाँ माथि छ घन्टाघर, माथि देखाएर tower, clock tower, Bhanu Chowk, famous Bhanu Chowk धरानको। ओके, सो हामी ब्याक टु फेरि मनोज बाबुकोमा आयौँ अनि अब चाहिँ हामी खाना खान्छौँ यहाँ। अनि खाना खाएपछि चाहिँ हाम्रो अर्को डेस्टिनेसनतर्फ हामी जानेछौँ। सो जे भए पनि आज अहिले हाम्रो धरानको पहिलो दिनको पहिलो सेसन भनौँ न होइन, बिफोर नुन मजाको रमाइलो रह्यो। हामी बुढा सुब्बा गयौँ होइन। धरान आएपछि त्यहाँ जानै पर्छ भन्ने खालके अब विश्वास राख्छौँ हामी। अनि हाम्रो छोकल जग्गा त कहिलेदेखि त्यो हुन्छ नि मनमा थिएछ त्यसको अठोट म जान्छु भन्ने, अनि त्यो जुर्यो पनि। सो राम्रो पूजा सेसन पनि भयो। अहिलेलाई चाहिँ म यो भिडियोलाई यहीँ एन्ड गर्छु किनकि अबको उपरान्तको भिडियो फेरि हामी अर्को जग्गाको हुनेछ है त। सो बाई बाई सबैजना, बब्बाल रहन चाहिँ नबिर्सनु है त।